तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। र्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो श्रृङ्खलात्मक प्रसारणमा तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत गर्दछु। आजको यो सन्देश प्रसारणको 22वां एपिसोड अन्तर्गत तपाईहरुको अगाडि राखिरहेको छु। र्याप्चरका विभिन्न उद्देश्यहरूमध्ये यहुदी जातिको न्याय भन्ने यस बुँदाको शिक्षालाई मैले वास्तवमा 21वां एपिसोडमा अन्त्याउन चाहेको थिएँ, तर इजरायलमा घट्ने विभिन्न ती अगमबानीय घटना विषयलाई अध्ययन गर्दै गर्दा मैले भन्नै पर्ने कतिवटा महत्त्वपूर्ण कुराहरू अधुरो रहेको कारणले मैले आजको यस भागमा पनि यसै विषयमा थप स्पष्टीकरण दिन लागिरहेको छु। सर्वप्रथम म तपाईहरुलाई यो कुरा स्मरण दिलाउन चाहन्छु कि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जो अन्तिम दिनको विषयहरूमा सिकाउनु भयो, उहाँले भन्नुभएको त्यो विभिन्न अगमबानीय घटनाहरू वास्तवमा विश्वव्यापी घटना हो। तरै पनि यो शिक्षामा मैले जुन घटनाको विषयमा बताइरहेको छु, मुख्य रूपमा यो घटनाहरू चाहिँ इजरायल देश अनि यहुदी जातिसँग सम्बन्धित छ। र 21वां एपिसोडको अन्तमा हामीले हेर्दै थियौं मत्तीको सुसमाचार 24 अध्यायको 30-31 पदबाट, जहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो कि उहाँको आगमन हुँदै गर्दाखेरि चाहिँ उहाँले आफ्ना चुनिएकाहरू अर्थात् यहुदी जातिलाई संसारका विभिन्न राष्ट्रहरूबाट इजरायलमा भेला गराउनुहुन्छ भन्ने कुरा। तपाईहरुलाई यो कुरो याद रहोस्, जब प्रभु येशू ख्रीष्टले आफ्नो दुलही अर्थात् मण्डलीलाई यस पृथ्वीबाट माथि उठाइ लैजानुहुन्छ, अर्थात् जब र्याप्चरको घटना घट्दछ, त्यस पश्चात यस पृथ्वीमा 7 वर्षको क्लेशकाल सुरु हुँदछ। अनि त्यो क्लेशकालको 7वटा वर्षहरूलाई दुईवटा भागमा राखिएको छ, 3.5 अनि 3.5 वर्ष। अनि 7 वर्षको पहिलो 3.5 वर्ष चाहिँ शान्तिकालमा नै बित्नेछ, जुन समयमा ख्रीष्ट विरोधीले आफ्नो सिंहासनलाई बसाल्नेछ। तर ठिक 7 वर्षको मध्य समय अर्थात् पहिलो 3.5 वर्ष पुरा हुन साथ त्यस मध्य समयमा ख्रीष्ट विरोधीले पवित्र स्थानमा आफ्नो मूर्ति स्थापित गर्नेछ, जसलाई प्रभु येशू ख्रीष्टले उजाड पार्ने विनाशकारी घृणित थोक भनेर भन्नुभएको छ। यसै कारण त्यो 7 वर्षको क्लेशकालको पछिल्लो 3.5 वर्ष चाहिँ यस पृथ्वीमा भयानक एउटा कष्टको समय हुनेछ। अनि त्यो समयमा घट्ने जुन घटनाहरू छ त्यो विश्वव्यापी घटना हुँदाहुँदै पनि यहाँ बताइएको कतिवटा अगमबानीय घटनाहरू जो इजरायलमा घट्ने घटनासँग सम्बन्धित छ, किनभने त्यो पछिल्लो 3.5 वर्षमा यहुदी जातिमा एउटा विशेष कष्टको समय आउनेछ अनि त्यस अवधिमा परमेश्वरले इजरायलमा आफ्नो विशेष उद्देश्यहरूलाई पूरा गर्नुहुनेछ। यसै कारण मैले विगत 21वां एपिसोडमा प्रकाशको पुस्तक 12 अध्यायबाट स्त्री र अजिङ्गर विषय लिएर जुन कुरा बताइरहेको थिएँ त्यसलाई हामीले बुझ्न जरुरी छ। र आज पनि म तपाईहरुलाई फेरि पनि एकपल्ट प्रकाशको पुस्तक 12 अध्यायमा लान चाहन्छु। यहाँ जुन स्त्रीको कुरा गरिएको छ त्यो स्त्रीले इजरायललाई देखाउँदछ। अनि यूहन्नाको प्रकाशमा यो स्त्रीले जुन एउटा इजरायल देशलाई देखाएको छ, त्यो इजरायल देशको त्यो 7 वर्षको पछिल्लो 3.5 वर्षको समयमा इजरायल देशमा के कस्तो घटना घट्नेछ भन्ने कुरालाई स्पष्ट पार्दछ। प्रकाश 12 अध्यायको 7, 8 अनि 9 पदले यसो भन्दछ। यो खण्डहरू म अहिले पढ्दैछु। अनि स्वर्गमा लडाईँ भयो, माइकल र तिनका दूतहरू त्यस अजिङ्गर जस्तै पशुसँग लडाईँ गर्न गए र अजिङ्गर जस्तै पशु र त्यसका दूतहरूले युद्ध गरे औ तिनीहरूले जित्न सकेनन्।
न त तिनीहरूका निम्ति स्वर्गमा फेरि कुनै ठाउँ रह्यो। अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो। त्यो वृद्ध साँप दियाबलस र सैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वी तलमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। अनि यूहन्नाले यस खण्डमा एउटा विशेष कुरा के बताएको छ भने यहाँ एउटा स्वर्गमा भएको लडाईँको कुरा गरिएको छ। अनि यो लडाईँको अवधिमा हामी विशेष गरेर शैतान अनि त्यसका दूतहरू पृथ्वीमा फ्याँकिएको कुरा बताइएको हामी पाउँदछौँ। अनि यो घटना कहिले घटिरहेको हुन्छ, अर्थात् यूहन्नाको यो प्रकाशको जुन अगमबानी छ यो कहिले पुरा हुन्छ भने यो चाहिँ 7 वर्षको त्यो क्लेशकालको पछिल्लो 3.5 वर्षको समयमा घट्ने घटनाहरू हुन्। अनि यस खण्डमा जुन युद्धको कुरा गरेको छ यो एउटा स्पेस वार, यो चाहिँ अन्तरिक्षमा हुने एउटा युद्ध हो, किनभने यहाँ स्वर्गमा लडाईँ भयो भनेर बताएको छ। अनि बाइबलमा स्वर्ग भन्ने साथ स्वर्ग केवल परमेश्वरको वासस्थान मात्रै स्वर्ग नभएर बाइबलमा विभिन्न स्वर्गहरूको कुरा गरेको छ। अनि हामीले यो कुरोलाई बुझ्न जरुरी छ कि परमेश्वरको उपस्थितिबाट तल झारिएका ती पतित दूत चाहिँ वास्तवमा यो समयमा पृथ्वी तलमा फ्याँकिनेछ। अनि यो भनाइले यो कुरो स्पष्ट पार्दछ, पतित दूतहरूका मुख्य जो दियाबल, जो शैतान, जो वृद्ध साँप अहिलेसम्म यस पृथ्वीमा फ्याँकिएको छैन। सायद तपाईहरूलाई यो कुरो थाहा छ होला कि सुरुमा स्वर्गदूतहरूका प्रमुख लुसिफरले परमेश्वरको विरोधमा विद्रोह गरेपछि त्यो स्वर्गदूत उसको पक्षमा हुने अरू सम्पूर्ण पतित दूतहरूसँग नै तल खसालिए। अनि यशैयाको पुस्तक 14 अध्यायको 12 देखि 15 सम्ममा पढ्यौँ भने त्यो स्वर्गदूत कसरी स्वर्गबाट खसालिए भन्ने कुरा हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले पनि यस विषयमा भन्नुभएको छ, जो लुकाको सुसमाचार 10 अध्यायको 18 पदमा लेखिएको पाउँदछौँ। तर हामीले यो सत्यतालाई बुझ्न जरुरी छ कि यशैया 14 अध्यायको 12 देखि 15 अनि लुकाको सुसमाचार 10 अध्यायको 18 पद र वचनका अरू पनि कतिवटा खण्डहरूले बताए अनुसार त्यो पतित दूत उसँग लागेको अन्य पतित दूतहरू माथिबाट खसालिएको कुरा चाहिँ परमेश्वरको उपस्थिति, उहाँको वासस्थानबाट खसालिएको कुरा गरिएको हो। अनि यसरी परमेश्वरको उपस्थिति उहाँको वासस्थानबाट तल खसालिएका ती पतित स्वर्गदूतहरू सबै यो पृथ्वीमा खसालिएको होइन, तर तिनीहरूमध्ये तिनीहरूका प्रधान जो दियाबलस अनि त्यसका अन्य सेनाहरू जोहरू आज पनि दोस्रो स्वर्गमा रहेका छन् अनि त्यसले चाहिँ त्यहाँबाट यस पृथ्वीमा आफ्नो राज्यलाई सञ्चालन गरिरहेको छ। अनि त्यसले त्यो चाहिँ त्यसको अन्य सेनाहरू जसलाई हामी यस पृथ्वीमा डिमन्स भन्दछौँ त्यसद्वारा यो काम गरिरहेको छ। अनि यसरी माथिबाट तल खसालिएका ती पतित दूतहरू आज पनि त्यो दोस्रो स्वर्गमा रहेका छन् भन्ने कुरालाई हामी एफिसी 6 अध्यायको 12 पदलाई पढ्दाखेरि थाहा लाग्दछ, जहाँ प्रेरित पावलले स्वर्गीय स्थानहरूमा दुष्ट्याइका आत्मिक सेनाहरू भनेका छन्। त्यहाँ भएका त्यो दुष्ट्याइका आत्मिक सेनाहरू तिनै सेनाहरू हुन् जोहरूले आज पनि माथि दोस्रो स्वर्गमा बसेर आफ्नो काम गरिरहेका छन् भने यूहन्नाको प्रकाश 12 अध्यायको 7 पददेखि बताइएको जुन युद्ध छ त्यो पनि यही क्षेत्रमा हुने युद्धको कुरा गरिएको छ। यसरी परमेश्वरको उपस्थिति उहाँको त्यो वासस्थानबाट तल खसालिएका ती पतित दूतहरू मध्येमा केही पतित दूतहरू जो आज स्वर्गीय स्थानहरूमा छ अनि ती स्वर्गीय स्थानमा भएका पतित दूतहरूमध्येमा त्यसका प्रमुख जो छ त्यो चाहिँ तल माथि जाने त्यसको एउटा योग्यता भएको कुरा हामी बाइबलको केही घटनाहरूद्वारा देख्न सक्दछौँ, जसमध्ये अयुबको पुस्तक पहिलो अध्यायमा हामी त्यो परमेश्वरको उपस्थितिमा स्वर्गमा गएका कुराहरूलाई हामी देख्दछौँ। अनि त्यसरी नै परमेश्वरको उपस्थितिबाट तल खसालिएका ती विभिन्न पतित दूतहरूमा केही दूतहरू जोहरू यस पृथ्वीमा छन् अनि यस पृथ्वीमा त्यसले शैतानको पक्षमा गरेका विभिन्न कार्यहरूमध्ये हामी नुह जलप्रलयको समयमा धेरै ती पतित दूतहरूले यस पृथ्वीमा मानिसका छोरीहरूसँग विवाह गरेको कुराहरूलाई हामी देख्दछौँ। अनि यहुदा 6 मा हामीले हेर्दाखेरि धेरै अरू दूतहरू जोहरू अतकुण्डमा न्यायको दिनसम्मको लागि बाँधेर राखिएको कुरा बताएको छ। अनि यहुदा 6 पदमा बताइएका ती मर्यादामा नरहने धेरै ती पतित दूतहरू चाहिँ नुह जल प्रलयको समयमा मानिसका छोरीहरूसित विवाह गर्ने यस्ता दूतहरू थिए भन्ने कुरा पनि कति बाइबल विद्वानहरूले बताएको छ। अनि ती पतित दूतहरूले नुह जल प्रलयको समयमा कसरी काम गरे अनि त्यसको परिणाम के भयो भन्ने कुरा मेरो यही युट्युब च्यानलको अरू भिडियो टिचिङहरू जो तीनवटा भागहरूमा छ, ट्रान्सह्युमनिजम भन्ने विषयमा आधारित यो तीनवटा सिरिज टिचिङलाई हेर्नुभयो भने यो कुरोलाई तपाईहरूले स्पष्टसँग बुझ्न सक्नुहुन्छ। अनि अरू जो अथकुण्डमा राखिएका यस्ता पतित दूतहरूको विषयमा हामीले प्रकाश 9 अध्यायमा हेर्दाखेरि पनि पाउँदछौँ। अनि 7 वर्षको त्यो क्लेशकालको पछिल्लो जुन 3.5 वर्ष चाहिँ यस पृथ्वीमा अति नै भयानक र कष्टको समय किन हुन्छ भनेदेखिलाई प्रकाशको पुस्तक 12 अध्यायमा 7 देखिको हामीले जुन युद्धको कुरालाई हेर्दै थियौँ, त्यस समयमा त्यो युद्धपछि त्यो दोस्रो स्वर्गमा रहेको जुन दियाबल जुन शैतान चाहिँ यस पृथ्वीमा फ्याँकिनेछ भनेदेखिलाई त्यसको सबै अरू दूतहरू पनि यस पृथ्वीमा फ्याँकिनेछ। अनि त्यति मात्रै नभएर अतकुण्डबाट पनि अरू थुप्रै ती पतित दूतहरू बाहिर निस्कि आउँछ भन्ने कुरा हामी यूहन्नाको प्रकाश 9 अध्यायमा हामी पाउँदछौँ। विशेष गरेर 9 अध्यायको 1 पदलाई पढ्दाखेरि त्यहाँ यो कुरो थाहा लाग्छ, जब पाँचौँ दूतले तुरही फुकेको छ तब एउटा स्वर्गबाट पृथ्वीमा एउटा तारा खसेको देखे भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। अनि एउटा अगाध खाँदको खाल्टो त्यसको साँचो त्यसलाई दिएको छ। अनि त्यहाँबाट चाहिँ थुप्रै यस्ता धुवाहरू त्यहाँबाट त्यो खाल्टाबाट त्यहाँनिर सूर्य र हावालाई अँध्यारो बनाउने यस्तो धुवाँ बाहिर निस्केको कुरा बताएको छ। अनि 9 अध्यायको विशेष गरेर 11 पदलाई पढ्दाखेरि यस्तो लेखिएको छ, अगाध खाँदको दूत तिनीहरूमाथि तिनीहरूको राजा जस्तै थिए। हिब्रू भाषामा त्यसको नाउँ अबाड्डोन र ग्रीक भाषामा त्यसको नाउँ अपोल्‍लियोन हो भन्ने कुरा यहाँ बताएको छ। अब यी विभिन्न जो घटनाहरू 7 वर्षको क्लेशकालको पछिल्लो 3.5 वर्षको अवधिमा यस पृथ्वीमा घट्दै गरेको हुनेछ भने यो पृथ्वीमा त्यो समयमा भयानक कष्ट, जुन विषयमा प्रभु येशू ख्रीष्टले भन्नुभयो कि त्यो कष्ट चाहिँ सारा पृथ्वीमा आइपर्नेछ। अनि यस्तो किसिमको भयानक दिन, यस्तो किसिमको कष्ट जो यसभन्दा अगाडि पनि आएको थिएन न कहिले आउनेछ, त्यो किसिमको कष्टको समय चाहिँ त्यो समयहरू हुनेछ भन्ने कुरा प्रभु येशू ख्रीष्ट स्वयंले यो कुरा भन्नुभयो। अनि जुन पछिल्लो 3.5 वर्षको समयमा स्वर्गमा जो युद्ध हुँदछ त्यो युद्धको समयमा जुन दियाबल पृथ्वी तलमा फ्याँकियो, पृथ्वी तलमा फ्याँकिँदाखेरि यस पृथ्वीमा सारा राष्ट्रहरूमा त्यो भयानक कष्टको समय त आइरहेको हुन्छ नै भने त्यो कष्ट त्यो समय चाहिँ यहुदी जातिको लागि इजरायलमा चाहिँ झनै किन कष्टदायक हुन्छ भने त्यो दियाबलस जब माथिबाट फ्याँकिन्दछ तब त्यसले मुख्य काम चाहिँ त्यसले इजरायलबाट गरेको छ, जो कुरा यूहन्नाको यो प्रकाश 12 अध्यायको 13 पदले बताउँदछ। यहाँ यस्तो कुरा छ, अनि जब त्यस अजिङ्गर जस्तै पशुले आफू पृथ्वीमा फ्याँकिएको देख्यो तब त्यसले त्यो छोरो पाउने स्त्रीलाई खेद्यो। अनि प्रकाश 12 अध्यायको 13 पदमा भनिएको त्यो छोरो पाउने स्त्रीले चाहिँ इजरायललाई देखाउँदछ। अनि यसभन्दा अगाडिको 21वां एपिसोडमा मैले तपाईहरुलाई 12 अध्यायको 4 देखि विशेष गरेर त्यो छोरो विषय लिएर स्पष्टीकरण दिइसकेको छु। अनि यहाँ त्यो इजरायल अर्थात् त्यो स्त्रीलाई त्यो अजिङ्गर, त्यो पशु, त्यो माथिबाट खसालिएको दियाबलले जब खेद्यो, त्यो खेद्दै गर्दाखेरि चाहिँ इजरायलमा त्यसले चाहिँ एउटा ठुलो विपत्ति आउने, एउटा ठुलो सङ्कष्टको समय हुन्छ भन्ने कुरा देखाएको हामी पाउँदछौँ। अनि 14 पददेखि उताको अब त्यो 3.5 वर्षको अवधिमा जसरी मैले 20वां एपिसोडहरूमा यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन् भन्ने विषयमा बताइरहेको थिएँ, त्यो समयमा त्यो 3.5 वर्षको अवधिमा चाहिँ त्यहाँ कसरी परमेश्वरले आफ्नो बन्दोबस्तमा ती मानिसहरूलाई सहायता पुर्याउने छ भन्ने कुराको भूमिका हामी यहाँ देख्दछौँ। अनि फेरि पनि त्यही कुरा यहाँ दोहोरिएको हामी पाउँछौँ। 14 पदले भन्दछ, औ वनमा हुने त्यो केही समय र धेरै समय र आधा समय, अर्थात् यहाँ यो भनाइले 3.5 वर्षको समयलाई देखाएको छ। अनि आफ्नै ठाउँमा त्यस साँपको सम्मुखबाट उडेर जानलाई त्यसलाई ठुलो गडुरका दुईवटा पखेटा दिइयो। अनि यो गडुरका दुईवटा पखेटा अनि यो सहायता पुर्याउने गडुर, यो 3.5 वर्षको अवधि विषयलाई हामी 23वां एपिसोडमा हेर्नेछौँ। तर यस 22वां एपिसोडलाई अन्त्याउँदै गर्दाखेरि म विशेष कुरा तपाईहरुलाई के भन्न चाहन्छु भने प्रकाश 12 अध्यायको 7, 8 अनि 9 पदमा जुन एउटा दोस्रो स्वर्गमा माथि स्वर्गीय स्थानमा हुने जुन युद्धको कुरा देखाएको छ, यो युद्ध एउटा यस्तो युद्ध हुन्छ जुन युद्धमा त्यहाँ हजारौं लाखौं पतित दूतहरूले स्वर्गदूतहरूसँग युद्ध गर्ने एउटा दृश्यलाई देखाएको छ। अनि यहाँ त्यो युद्ध गर्ने परमेश्वरका सेनाहरूको मुख्य कप्तान माइकललाई देखाएको छ। अनि हामीले बाइबलमा अन्य विभिन्न ठाउँहरूमा माइकल दूतको भूमिकालाई हेऱ्यौँ भनेदेखिलाई माइकल चाहिँ युद्ध गर्ने दूतहरूको प्रधान अर्थात् कप्तान हो। स्वर्गदूतहरूको आफ्नो विभिन्न विभागहरू छ, जसमध्येमा माइकल दूतको विभाग चाहिँ युद्ध गर्ने सेनाका दूतहरू हुन्। अनि यो युद्धमा माइकल अनि उसका सेनाहरूले ती पतित दूतहरूसँग युद्ध गर्नेछ। अनि महत्त्वपूर्ण कुरा जो हामीले बुझ्न जरुरी छ त्यो के हो भनेदेखिलाई यो युद्धमा आकाशमा देखिने ती लाखौं दूतहरूको विषयमा पृथ्वीवासीहरूको कस्तो किसिमको प्रतिक्रिया हुन्छ, मानिसहरूले यसलाई कसरी बुझ्नेछ भन्ने कुरा चाहिँ चाखलाग्दो छ। अनि त्यो के हो भनेदेखिलाई त्यो समयमा घट्ने घटनाहरूमा देखिने ती दूतहरूलाई चाहिँ पृथ्वीवासीहरूले एलियन्सहरू हुन् भन्ने कुरा विश्वास गर्नेछ। अनि यो कसरी हुन्छ भनेदेखिलाई शैतानले चाहिँ पहिलाबाट नै यस पृथ्वीका मानिसहरूको मनमा एउटा यस्तो भ्रम हालिदिएको छ, त्यो चाहिँ एलियन्सहरू छ भन्ने, कुनै अर्को स्पेसको यस्तो प्राणी जसलाई परग्रही अर्थात् एलियन्स भनेर भन्ने गर्दछ। अनि उनीहरूको चाहिँ यस पृथ्वीमाथि नजर छ अनि कुनै दिन यस पृथ्वीमा आएर उनीहरूले चाहिँ युद्ध गर्नेछ, साथसाथै यस पृथ्वीबाट मानिसहरूलाई पनि उठाइ लैजानेछ। र समय समयमा आकाशमा देखिने कतिवटा युएफओ अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्टहरूको विषयमा कुरा गरिन्दछ। वास्तवमा कतिवटा यस्तो दृश्यहरूलाई मानिसहरूमा जानी जानी सृजना गरेर हालिदिएको छ। अनि आजको टेक्नोलोजी अन्य विभिन्न साधनहरूबाट जुन कन्टेन्टहरू मानिसहरूको अगाडि ल्याइएको छ, वास्तवमा आज शैतानले ती मानिसहरूको मनमा, उनीहरूको विचारमा पहिलाबाट यस्तो भ्रमात्मक कुराहरू हालिदिने, जसलाई माइन्ड प्रोग्राम गरिने कुरा भनिन्दछ, त्यो गरेर चाहिँ मानिसहरूमा एलियन्सहरू छ भन्ने एउटा विश्वास हालिदिइसकेको छ। यसै कारण त्यो समयहरूमा घटिरहेको त्यो घटनाहरूप्रति मानिसहरूको प्रतिक्रिया पनि यस्तै प्रकारको हुनेछ भन्ने कुराहरूलाई आज हामी बुझ्न सक्दछौँ। अनि त्यो 7 वर्षको क्लेशकालको पछिल्लो 3.5 वर्षको अवधिभित्रमा यस पृथ्वीमा घट्दै गरेको घटनाहरू चाहिँ एउटा यस पृथ्वीमा परमेश्वरले गर्नुपर्ने कार्यको यस्तो चरम रूप हुनेछ, जहाँबाट परमेश्वरले यस पृथ्वीमा विशेष गरेर यहुदी जातिहरूको निमित्त एउटा न्याय गर्ने काम गरिरहेको हुनेछ। यस विषयलाई थप स्पष्टीकरण दिँदै आगामी 23वां एपिसोडमा म फेरि पनि तपाईहरुको बीचमा उपस्थित हुनेछु। यो प्रसारणलाई सुने पश्चात यदि तपाईहरुको मनमा कुनै प्रकारको जिज्ञासा भए निश्चय तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिउन्। जय मसीह।